स्वागत छ। आज हामी एउटा नेपाली टिभी सिरिज कथा चेलीको, त्यसको भाग 239 को एउटा विश्लेषण आएको रहेछ, त्यसमा अलिकति गहिरिएर हेर्दैछौँ।
हजुर।
यो विश्लेषण चाहिँ अगस्त 4, 2025 मा OSR डिजिटलमा आएको हो। अनि यसले त्यो खास भागमा के के कुरा महत्त्वपूर्ण छन् भनेर देखाउन खोजेको छ।
हो।
हाम्रो लक्ष्य चाहिँ यो विश्लेषणबाट केही खास कुराहरू निकाल्नु हो, जस्तो मुख्य विषय के रहेछ, पात्रहरूको भावनात्मक यात्रा कस्तो छ, अनि समग्र प्रस्तुति कस्तो रह्यो भनेर बुझ्ने। ल, सुरु गरौँ है त।
अवश्य। यो विश्लेषण हेर्दा के प्रष्ट छ भने यो भागको खास केन्द्र चाहिँ पारिवारिक नाटक र त्यसभित्रको त्यो भावनात्मक तनाव नै हो। विश्लेषणले पनि यही कुरा समातेको छ।
हो, विश्लेषणले पनि चेली र उसको परिवार, अझ खासमा भन्दा आमा बुवा बीचको त्यो बढ्दो खटपट, टकराउलाई मुख्य विषय मानेको छ रे। यसले त्यो पारिवारिक सम्बन्धमा आएको चिसोपना, त्यो भावनात्मक दूरी बढ्दै गएको कुरालाई अलि प्रष्ट पारेको जस्तो देखिन्छ। तर त्यो दूरी कसरी देखाइएको छ त विश्लेषण अनुसार?
यहाँ एउटा चाखलाग्दो कुरा के छ भने विश्लेषणले चाहिँ चेलीले भोगिरहेको त्यो मानसिक तनाव र सामाजिक दबाव छ नि, त्यसमा विशेष ध्यान दिएको छ।
ए हजुर।
अनि त्यो देखाउने तरिका पनि कस्तो भने नि, निर्देशकले संवादभन्दा बढी पात्रहरूको अनुहारको भाव, त्यो शारीरिक हावभाव प्रयोग गरेर ती गाह्रो भावनाहरूलाई प्रभावकारी रूपमा देखाएको कुरा विश्लेषणमा आएको छ।
ए, मतलब नबोलिकनै धेरै कुरा भनेको जस्तो।
हो, ठ्याक्कै। संवाद बिना नै कथाको गहिराई बढेको जस्तो देखिन्छ।
त्यो त निकै रोचक कुरा भयो त।
अनि अभिनयको बारेमा के भन्छ विश्लेषणले? खास गरी चेलीको भूमिका जसले गर्नुभएको छ उहाँको बारेमा?
अभिनयको विशेष गरी चेलीको भूमिका निभाउने कलाकारको चाहिँ प्रशंसा नै गरिएको छ। विश्लेषणले भन्छ कि उहाँले पात्रको त्यो आन्तरिक द्वन्द्व, मतलब मनभित्रको उथलपुथल, त्यो छटपटीलाई एकदमै कुशलतापूर्वक प्रस्तुत गर्नुभएको छ अरे।
संवाद कम भए पनि भएको संवादको प्रस्तुतिले पनि पात्रहरूको भावनालाई झन बलियो बनाएको मानिएको छ।
भनेपछि कथा भन्ने तरिका सरल भए पनि त्यो भावनात्मक पक्ष चाहिँ बलियो देखियो, होइन त? अनि निर्देशनको भूमिका चाहिँ कस्तो रह्यो भन्ने छ।
हो, कथा वाचन सरल छ, बुझिने खालको, तर विश्लेषण अनुसार यसले भावनात्मक उतार चढावलाई चाहिँ राम्ररी पक्रन सकेको छ।
ए।
निर्देशनले त्यो दृश्य संरचना, क्यामेरा कता राख्ने, फ्रेममा के देखाउने अनि संवादबीच राम्रो सन्तुलन मिलाएको देखिन्छ। त्यसले गर्दा सरल कथा भए पनि दर्शकलाई भावनात्मक रूपमा जोड्न सफल भएको विश्लेषणको तर्क छ।
सबै कुरा राम्रो मात्रै त पक्कै थिएन होला। विश्लेषणले केही सकारात्मक पक्षसँगै केही कमजोरीहरू पनि देखायो कि?
खै, पक्कै पनि। सकारात्मक पक्षमा त त्यो भावनात्मक गहिराई नै यसको मुख्य शक्ति हो भनिएको छ।
हजुर।
पारिवारिक दबाव र त्यो दूरीको स्थितिलाई निकै जीवन्त ढङ्गले चित्रण गरिएको विश्लेषणको भनाइ छ। अनि अर्को कुरा, पात्रहरूले नबोलिकन हावभावबाट व्यक्त गर्ने त्यो मौन संवादले दृश्यलाई थप प्रभावकारी बनाएको कुरामा पनि जोड दिएको छ।
ए, मौन संवाद।
हो, विश्लेषणको एउटा मुख्य निचोड नै यही हो कि यो भागको शक्ति चाहिँ संवादमा भन्दा पात्रहरूको त्यो मौन अभिव्यक्तिमा बढी लुकेको छ।
तर कमजोरीहरू नि, के कुरामा अलि सुधार गर्नुपर्ने देखियो त?
सुधारका लागि पनि केही ठाउँहरू देखाइएको छ। पहिलो त कथाको गति।
गति।
हो, केही दर्शकलाई यो भाग अलि सुस्त लाग्यो कि जस्तो हुन सक्छ, जसले गर्दा ध्यान अन्तै जाने सम्भावना रहन्छ। विश्लेषणले पनि गति अलि सुस्त हुँदा कथाको त्यो तनाव केही कम हुन सक्ने सङ्केत गरेको छ।
त्यो त हो।
अनि दोस्रो कुरा, कथामा अप्रत्याशित मोड वा त्यो ट्विस्टहरूको अलि कमी।
ए, नौलो मोडहरू।
हो, त्यस्तो मोडहरू नहुँदा दर्शकलाई पुरै बाँधिरहने तत्त्व अलि कम भएको महसुस हुन सक्छ भन्ने विश्लेषणको अनुमान छ।
त्यो त महत्त्वपूर्ण कुरा हो। एकातिर भावनात्मक गहिराई, तर अर्कोतिर दर्शकलाई बाँध्ने गति र मोड। त्यसो भए समग्रमा यो विश्लेषणले भाग 249लाई कसरी मूल्याङ्कन गरेको छ त? निचोड के हो खासमा?
खै, समग्रमा हेर्दा त विश्लेषणले यो भाग पारिवारिक कथा र त्यो भावनात्मक द्वन्द्वलाई अगाडि बढाउन सफल भएको निष्कर्ष निकालेको छ।
ए।
यसको प्रस्तुति शैली, खास गरी त्यो भावनात्मक पक्ष र अभिनय बलियो छ, तर अघि भने जस्तै कथाको गति र केही हदसम्म अनुमान गर्न सकिने घटनाक्रमले यसको प्रभावकारितालाई थोरै सीमित पारेको हुन सक्ने टिप्पणी पनि छ।
भनेपछि मूल कथाको भावना बलियो छ, तर प्रस्तुतिमा अझै केही गर्न सकिने ठाउँ देखियो।
हो, मोटामोटी त्यस्तै। भावनात्मक सार बलियो भए पनि त्यसलाई पस्कने तरिकामा थोरै सुधारको गुन्जाइस देखिन्छ भन्ने हो।
ल त, आज हामीले कथा चेलीको भाग 239मा केन्द्रित OSR डिजिटलको विश्लेषणलाई अलि गहिरिएर हेऱ्यौं। यसले हामीलाई त्यो भागको भावनात्मक गहिराई, पात्र चित्रणको तरिका, अभिनयको स्तर र कथागतिको समीक्षात्मक पक्षबारे जानकारी दियो।
हो।
पारिवारिक नाटक र सम्बन्धहरूको सूक्ष्म चित्रणमा रुचि राख्नेहरूका लागि यो पक्कै मननयोग्य विश्लेषण हुन सक्छ।
हो, र यो विश्लेषणले एउटा ठूलो प्रश्न पनि खडा गर्छ जस्तो लाग्छ मलाई। धारावाहिक कथाहरूमा त्यो भावनात्मक गहिराई र कथाको गतिबीच सही सन्तुलन कसरी कायम गर्ने होला, ताकि दर्शक सुरुदेखि अन्त्यसम्म बाँधिरहन सकियोस्?
साँच्चै त्यो सन्तुलन महत्त्वपूर्ण छ।
अनि अर्को कुरा, यो भागमा देखाइएका पात्रहरूमध्ये कुन पात्रको त्यो भावनात्मक छाप दर्शकको मनमा सबैभन्दा गहिरो र लामो समयसम्म रहला? यो पनि साँच्चै सोच्न लायकको विषय हो।